पवित्र आत्मालाई तपाईँले शक्ति मात्रै मान्नुभयो भने प्रियहरू, तपाईँले पवित्र आत्मालाई प्रयोग गर्न थाल्नुहुन्छ। तर जब तपाईँले पवित्र आत्मालाई व्यक्ति मान्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रयोग गर्न थाल्नुहुन्छ। जति पनि विश्वभरि पावलले काम गरे नि, पावलले गरेको होइन, पावलसँग पवित्र आत्माले गर्नुभएको हो।
फरक छ प्रिय।
जति पनि पत्रुसको जीवनबाट भयो नि, पत्रुसको जीवनबाट भएको होइन, पवित्र आत्मा पत्रुसद्वारा पवित्र आत्माले गर्नुभएको। त्यही भएर कहिलेकाहीँ प्रेरितको पुस्तकलाई चाहिँ प्रियहरू एक्ट्स अफ एपोस्टल हामी भन्छौँ, प्रेरितहरूको काम, तर त्यसलाई बाइबल विद्वानहरूले पवित्र आत्माको काम भनेर भन्छ। प्रेरितको पुस्तकमा जति पनि काम भयो नि, त्यसको पछाडि एउटा अदृश्य व्यक्तिले काम गरिरहेको थियो। अब पवित्र आत्मालाई बाइबलमा व्यक्ति हुन्छ भन्ने कुरालाई हामी प्रमाणित गर्नेछौँ। उहाँ शक्ति मात्रै होइन, उहाँ व्यक्ति हो। अनि जब व्यक्ति हुन्छ, व्यक्तिसँग सम्बन्ध हुन्छ। जब व्यक्ति हुन्छ, व्यक्तिसँग सहकार्य हुन्छ। जब व्यक्ति हुन्छ, व्यक्तिसँग साझेदार हुन्छ। त्यही भएर अनि हामीले अब एउटा साधारण एउटा सानो प्रकाशलाई हामी आज अध्ययन गर्नेछौँ र यो इन्ट्रोडक्टरी क्लासलाई हामी सिद्ध्याउनेछौँ र अगाडि अरू हप्ताहरूमा हामी डिटेलमा जान्छौँ है।
ल प्रियहरू, त्यसै अब
लगभग 2 महिना भइसक्यो यो विषयमा मैले अध्ययन गर्न थालेको, अनि केही सानोतिनो अनुभवहरू पनि छ। अनि त्यो अनुभवको आधारमा तपाईँको बिचमा अरू धेरै कुराहरू म राख्नेछु। आज एउटा प्रकाशमा हामी टेक्नेछौँ। हिजो तपाईँले कसरी बुझ्नु भएको थियो मलाई थाहा छैन, तर आज विचारलाई ठिक बनाउँछौँ, धरातललाई ठिक बनाउँछौँ। अनि त्यो चाहिँ के हो त भन्दा यो प्रश्नको उत्तरलाई गरेर पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ। प्रियहरू, अब म तपाईँलाई भन्छु, हिजोसम्म तपाईँले कसरी बुझ्नु भएको थियो मलाई थाहा छैन, तर आज म तपाईँलाई एउटा प्रकाश भन्छु जुन प्रकाश मैले पाइसकेपछि मेरो जीवनको सेवकाईको प्याटर्न बदलियो, मेरो जीवनमा कायापलट भयो। अनि त्यो चाहिँ के हो त भन्दा पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हो। पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। यो प्रकाशमा टेकेर अनि हामी अगाडिको अध्ययनलाई बढाउँछौँ। सुन्नुहोस् है, यदि पवित्र आत्मालाई तपाईँले शक्ति मात्रै मान्नुभयो भने प्रियहरू, तपाईँले पवित्र आत्मालाई प्रयोग गर्न थाल्नुहुन्छ। तर जब तपाईँले पवित्र आत्मालाई व्यक्ति मान्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रयोग गर्न थाल्नुहुन्छ। फरक छ प्रियहरू, पवित्र आत्मालाई प्रयोग गर्नु र पवित्र आत्माले प्रयोग गर्नु। यदि पवित्र आत्मालाई शक्तिको रूपमा मात्रै लिनुभयो भने तपाईँलाई पवित्र आत्मा कति बेला चाहिन्छ भन्दा मान्छे ढाल्नु पर्दा, भूतहरू धपाउनु पर्दा, निको पार्नु पर्दा, आश्चर्यका काम गर्नु पर्दा, त्यति बेला मात्र तपाईँ बोलाउनुहुन्छ, बस पवित्र आत्मा लौ आइदिनु पर्यो, तपाईँको काम गरिदिनु पर्यो, त्यसपछि त म छँदैछु, त्यसपछि त म छँदैछु। तर जब तपाईँले पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझ्न थाल्नुहुन्छ प्रियहरू, अब तपाईँ उहाँसँगको सङ्गतिमा जानुहुन्छ, तपाईँ उहाँसँगको सम्बन्धमा जानुहुन्छ। त्यसपछि तपाईँ समय उहाँको आवाज सुन्नलाई बिताउनुहुन्छ, उहाँसँग सम्बन्ध निर्माण गर्नको लागि तपाईँले समय बिताउन थाल्नुहुन्छ। त्यसपछि उहाँले आफ्नो काम तपाईँको जीवनबाट गर्नुहुन्छ। त्यसपछि प्रियहरू, उहाँले तपाईँको हातहरूलाई प्रयोग गर्न थाल्नुहुन्छ। त्यसपछि उहाँले तपाईँको आँखाहरूलाई प्रयोग गर्न थाल्नुहुन्छ। त्यसपछि उहाँले तपाईँको मुखलाई प्रयोग गर्न थाल्नुहुन्छ। अनि के हुन्छ, अब तपाईँले हात राख्दा मानिसहरू निको हुन्छन्। त्यसपछि अब तपाईँले प्रिय हात राख्दा मानिसहरूले दुष्ट आत्माबाट छुटकारा पाउँछन्। अब तपाईँले यो शारीरिक कुराहरू मात्रै होइन, आत्मिक जगतका अनन्तका रहस्यका कुराहरू देख्न थाल्नुहुन्छ, किनकि तपाईँको हृदयको आँखा त्यसपछि उज्यालो हुन थाल्छ। त्यसपछि तपाईँले बोल्ने कुराहरूले हिजोको दिनमा भत्काउँथ्यो, चित्त दुखाउँथ्यो, चोट पुऱ्याउँथ्यो भने अब अनुग्रह दिन थाल्छ मान्छेलाई, अब उत्साह दिन थाल्छ, किनकि अब तपाईँ होइन, कसले काम गरिरहेछ भित्रबाट? पवित्र आत्मा। प्रियहरू, आज मैले विश्वासीलाई बुझाउन खोजेको कुरा एउटै छ कि तपाईँ भित्र एउटा ईश्वरीय व्यक्ति हुनुहुन्छ, शक्ति होइन। उहाँ शक्ति पनि हो, तर शक्ति मात्रै होइन। पढ्नुहोस् त मसँग लुकाको पुस्तक। धेरै विश्वासीहरूले चाहिँ यो लुकाको पुस्तक मात्रै पढ्दो रहेछ। अनि प्रभु I need power, fire. एउटा त अफ्रिकामा त फिरे फिरे भन्दै रहेछ, नबुझिर सुरुमा त फिरे फिरे भन्छ, के भन्छ भने त फायर भनेर रहेछ। पवित्र आत्माको आगो चाहिएको छ नि त आज सबैलाई। फायर भनेपछि ढल्नु पर्यो, पिँड गार्लाम गुर्लम हुनु पर्यो। पवित्र आत्मा त्यसको लागि चाहिएको छ मान्छेलाई। तर त्यो होइन प्रिय, त्यो शक्तिको कुरा आफ्नो ठाउँमा छ, तर प्रिय उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। त्यो कुरालाई चाहिँ हामी बुझ्नेछौँ। लुकाको पुस्तक तपाईँले अन्तिम अध्याय पढ्नुहोस् त, 24 पद, 24 को 49, 49, 49 पद पढ्नुहोस् त।
हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ।
हेर, म मेरो पिताको प्रतिज्ञा, र दुईवटा शब्द छ यहाँ, शक्ति प्राप्त नगरुन्जेल। प्रियहरू, के हो यो पिताको प्रतिज्ञा भनेको, अनि के हो यो शक्ति जुन प्राप्त नगरुन्जेल चेलाहरूलाई यरूशलेमबाट बाहिर नजानु भनेर प्रभुले भन्नुभयो। पवित्र आत्माको विषयमा यहाँ कुरा हुँदैछ। अनि यहाँ चाहिँ के लेखेको छ त भन्दा शक्ति प्राप्त नगरुन्जेल। अनि धेरै विश्वासीले यसलाई मात्रै पक्रियो, आज यसलाई मात्रै लियो, पवित्र आत्मालाई शक्तिको रूपमा मात्रै बुझ्यो, अनि उसलाई चाहिँदा मात्रै प्रयोग गर्न थाल्यो, पवित्र आत्माको वरदानलाई मात्रै खोज्यो र त्यसलाई मात्रै प्रयोग गर्न थाल्यो। प्रियहरू, तर जब हामी पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझ्छौँ, हाम्रो हेर्ने दृष्टिकोण र अवधारणा फरक भएर जान्छ। अब तपाईँले यसलाई सन्तुलित रूपमा प्रेरितको पुस्तकमा पढ्नुहोस्। प्रेरितको पुस्तक 1 अध्यायको 8, प्रेरितको पुस्तक 1 अध्यायको 8 पढ्नुहोस् त।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
हो, यो चाहिँ सन्तुलित हो। जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले के पाउँछौ? शक्ति पाउँछौ। उहाँ शक्ति होइन, उहाँ चाहिँ व्यक्ति हो। अनि त्यो व्यक्तित्व, ईश्वरीय व्यक्तित्व जब तपाईँ भित्र आउनुहुन्छ, तपाईँले के पाउनुहुन्छ? शक्ति पाउनुहुन्छ। राजेन्द्र एकचोटि ध्यान दिनुहोस् अगाडि। उहाँ के हो? एउटा व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? म पनि के हो? एउटा, बुझ्नुहोस् है। तर यो चाहिँ शक्ति हो फेरि प्रिय। मैले कसरी उचालेँ यो? के प्रयोग भइरहेको छ यहाँ मेरो? बुझ्दै हुनुहुन्छ? यो चाहिँ शक्ति हो भने यो चाहिँ व्यक्ति हो। अनि यहाँ व्यक्ति भन्दै गर्दाखेरि यस्तै नाक कान शरीर भएको पवित्र आत्मा भन्न खोजेको होइन, बुझ्दै हुनुहुन्छ? तर उहाँ व्यक्तिको रूपमा हामी भित्र हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? शक्ति भनेको चाहिँ आवश्यकता पर्दा मात्रै प्रयोग हुन्छ, तर व्यक्ति भनेको छुट्टै हो। व्यक्तिसँग विचार हुन्छ, व्यक्तिसँग इच्छा हुन्छ, व्यक्तिसँग भावना हुन्छ। हस्, धन्यवाद। बुझ्दै हुनुहुन्छ? शक्ति र व्यक्तिमा बुझ्दै हुनुहुन्छ? प्रिय, पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। उहाँलाई धेरैले शक्तिको आत्मा भन्छन्, सही हो, तर उहाँ शक्तिको आत्मा मात्रै होइन। बाइबलले यसरी पनि भनेको छ, मसँग पल्टाउनुहोस् त, यशैयाको पुस्तक 11 अध्याय, यशैयाको पुस्तक 11 अध्याय 2 पदलाई पढ्नुहोस् त। सन्दर्भ अर्कै हो यो, प्रभु येशूको विषयमा यहाँ कुरा हुँदैछ। प्रभु येशूमा जुन प्रकारको आत्मा थियो त्यसको विषयमा हुँदैछ। तर नयाँ करारले के भन्छ? तपाईँ र मैले ख्रीष्टको आत्मा पाएका छौँ। जुन आत्मा ख्रीष्टमा थियो त्यही आत्मा आज हामीमा पनि छ। ल 11:2 पढ्नुहोस् त।
परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ।
परमप्रभुको आत्मा, पुरानो करारमा चाहिँ पवित्र आत्मालाई परमप्रभुको आत्मा भनिन्थ्यो, spirit of the God, spirit of the Lord भनेर भनिन्थ्यो। अनि यहाँ लेखिएको छ परमप्रभुको आत्मा येशूमा रहनुहुनेछ। कस्तो आत्मा हो उहाँ?
बुद्धि र समझका आत्मा,
बुद्धि र समझको आत्मा। अगाडि सल्लाह र शक्तिको आत्मा।
सल्लाह र शक्तिका आत्मा,
शक्ति पनि आयो, तर त्योभन्दा अगाडि तीनवटा कुरा आइसक्यो, बुद्धि, समझ, अन्डरस्ट्यान्डिङ र अर्को सल्लाह। येशूले भन्नुभयो सल्लाहकार तिमीमा आउनुहुनेछ, उहाँले तिमीलाई सल्लाह दिनुहुनेछ, डोर्याउनुहुनेछ। सल्लाह र शक्तिको आत्मा। अनि अगाडि
ज्ञान र परमप्रभुको भएको आत्मा,
ज्ञान र परमप्रभुको भएको आत्मा। हेर्नुहोस् त, पवित्र आत्मालाई जब हामी गहिरो अध्ययन गर्न थाल्छौँ, उहाँ शक्ति मात्रै हुनुहुन्न प्रिय, उहाँ सबैभन्दा पहिला व्यक्ति हुनुहुन्छ, त्यसपछिबाट शक्ति हो। यो चाहिँ कस्तो हो भन्दा तपाईँले यसरी बुझ्नु पर्यो, जब एउटा गर्भवती महिला प्रिय आफ्नो गर्भवतीको समयमा हुन्छ, प्रेग्नेन्सी टाइममा, तब उनले चाहिँ आफूभित्र अर्को व्यक्तिलाई बोकेर हिँडिराखेकी हुन्छ। सुन्नुहोस् है, बाहिरबाट देख्दा एउटै देखिन्छ, तर भित्र कतिवटा जीवन छ, दुईटा छ। सुन्नुहोस् है, 9 महिनासम्म त्यहाँभित्र अर्को व्यक्ति बढ्दैछ, अर्को व्यक्ति हुर्कँदैछ। अनि ठिक यसरी नै आज मण्डलीभित्र पनि पवित्र आत्मा त्यसरी व्यक्तिको रूपमा हुनुहुन्छ। पवित्र आत्माले गर्भधारण गर्नुभएको छ मण्डलीमा। अनि जब उहाँ बढ्नुहुन्छ त्यसपछि अनि यूहन्नाले भनेको जस्तो हामी घट्न थाल्छौँ। अब तपाईँ बढ्नु र म घट्नु आवश्यक छ। जब प्रिय पवित्र आत्मा हामीभित्र बढ्न थाल्नुहुन्छ, तब म भन्ने कुरा, हामी भन्ने कुरा प्रियहरू घट्दै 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 लास्टमा हराएर जान्छ।
अनि हामी पावलले जस्तै यो भन्ने ठाउँमा आइपुग्छौँ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट म भित्र जिउन थाल्नुहुन्छ। अब हिजो तपाईँलाई यसो इच्छा लाग्दाखेरि क्याफेमा गएर ट्याक्क स्मोकिङ जोनभित्र के के गर्न मन लाग्थ्यो होला, तर पवित्र आत्मा जब तपाईँमा बढेपछि तपाईँको खुट्टा त्यतातिर लम्कदैन। बुझ्दै हुनुहुन्छ? साह्रै गम्भीर हुनुभयो त, अनुहार त साह्रै खासै तपाईँको खुसी छैन। प्रिय, जब पवित्र आत्माले अब तपाईँको यो हातलाई प्रयोग गर्न थाल्नुहुन्छ, हिजोको दिनमा पापको लागि प्रियहरू प्रयोग हुने हातहरू अब उहाँको राज्य र महिमाको लागि प्रयोग हुन थाल्छ। जब पवित्र आत्मा तपाईँमा बढ्न थाल्नुहुन्छ, तपाईँले शारीरिक रूपमा चाहिँ तपाईँको भौतिक संसारलाई देखे पनि यो भित्री हृदयको आँखा उज्यालो भएर तपाईँले अनन्तका कुराहरू देख्न थाल्नुहुन्छ, रहस्यका कुराहरू देख्न थाल्नुहुन्छ। कति बेला? जति बेला पवित्र आत्मा तपाईँभित्र बढ्नुहुन्छ। जब पवित्र आत्मा तपाईँभित्र जिउन थाल्नुहुन्छ। ल ल एकपटक त्यसो भए प्रश्न गरौँ त आफैले आफैलाई, मनमा नि है, फेरि कसैलाई नभन्ने यो चाहिँ। अन्तिम पटक पवित्र आत्मालाई मैले कहिले सम्झेको थिएँ भनेर त्यो सोच्नुहोस् त। अन्तिम पटक मैले पवित्र आत्मालाई कहिले सम्झेको थिएँ, कहिले भनेको थिएँ प्रभु ल मलाई डोर्याउनुहोस्, ममा जिउनुहोस्। कतिले त आजै सुनेको होला, ए पवित्र आत्मा भन्ने नै हुनुहुँदो रहेछ भनेर आजै सुनेको होला कतिजनाले, नयाँ व्यक्ति पनि हुनुहुन्छ। तर हामी जो कुरामा छौँ यहाँ हामी हेर्दैछौँ प्रियहरू, पवित्र आत्माद्वारा डोर्याइएको जीवन। जब पावल एसियामा गएर प्रचार गर्न खोजे, तब पवित्र आत्माले भन्नुभयो अहिले नजा, त्यहाँ तयारी भएको छैन तिमीहरू, एसिया माइनरमा नजा, अहिले ग्रिसतिर लाग। पवित्र आत्मा बोल्नुहुन्छ प्रियहरू, पवित्र आत्माले डोर्याउनुहुन्छ, पवित्र आत्माले पठाउनुहुन्छ। पवित्र आत्मासँग मिलेर सेवकाई गर्न थाल्नुहोस् न, त्यो सेवकाई त यति प्रभावकारी हुन्छ नि प्रियहरू। तपाईँले मात्रै गर्नुभयो भने तपाईँ थाक्नुहुनेछ, असफल हुनुहुनेछ। तर पवित्र आत्माको सहकार्यमा, किनकि सङ्गतिको अर्थ सहकार्य गर्छौँ नि, तब उहाँले काम गर्नुहुनेछ। जति पनि विश्वभरि पावलले काम गरे नि, पावलले गरेको होइन, पावलसँग पवित्र आत्माले गर्नुभएको हो। जति पनि पत्रुसको जीवनबाट भयो नि, पत्रुसको जीवनबाट भएको होइन, पवित्र आत्मा पत्रुसद्वारा पवित्र आत्माले गर्नुभएको। त्यही भएर कहिलेकाहीँ प्रेरितको पुस्तकलाई चाहिँ प्रियहरू एक्ट्स अफ एपोस्टल हामी भन्छौँ, प्रेरितहरूको काम, तर त्यसलाई बाइबल विद्वानहरूले पवित्र आत्माको काम भनेर भन्छ। प्रेरितको पुस्तकमा जति पनि काम भयो नि, त्यसको पछाडि एउटा अदृश्य व्यक्तिले काम गरिरहेको थियो, त्यसको पछाडि एउटा अदृश्य शक्तिले काम गरिरहेको थियो, अनि त्यो शक्ति चाहिँ हो पवित्र आत्मा। हो, जब हामी यो पवित्र आत्माको विषयमा बुझ्छौँ नि, त्यसपछि प्रियहरू तपाईँबाट पनि शैतान भाग्छ, नत्र भने तपाईँ भाग्नुहुनेछ। तर पवित्र आत्मामा नभरिसकेपछिबाट साहस हुँदैन, त्यो आत्मिक युद्ध हामी लड्न सक्दैनौँ, विजयी जीवन जिउन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? अनि म चाहन्छु हाम्रो हरेक विश्वासी जनहरू पवित्र आत्मासँग सङ्गति गर्ने जीवनमा अगाडि बढ्नु भएको होस्। अब पवित्र आत्मालाई बाइबलमा व्यक्ति हुन्छ भन्ने कुरालाई हामी प्रमाणित गर्नेछौँ। उहाँ शक्ति मात्रै होइन, उहाँ व्यक्ति हो। अनि जब व्यक्ति हुन्छ व्यक्तिसँग सम्बन्ध हुन्छ, जब व्यक्ति हुन्छ व्यक्तिसँग सहकार्य हुन्छ, जब व्यक्ति हुन्छ व्यक्तिसँग साझेदार हुन्छ। त्यही भएर अघि हामीले कोइनोनिया भन्ने शब्दको अर्थलाई केलायौँ, जसको अर्थ सङ्गतिको अर्थ साझेदारी, सहकार्य, मित्रता भन्ने हुन्छ। अनि पवित्र आत्मासँग सङ्गति गर्नु भनेको उहाँसँग साथी बन्नु। बुझ्दै हुनुहुन्छ? जब उहाँसँग साथी बन्नुहुन्छ नि, कानमा फुसफुसाउँछन् हो, के हुन्छ अरे? फुसफुसाउँछ। 10 बजेतिर रक्सी किन्न गएको लिकर सपमा पास्टर छैन त्यति बेला, सङ्गति छैन त्यति बेलामा, भित्रबाट एउटा आवाज आउँछ, हुँदैन, गल्ती गर्दैछस्, सिद्ध्याउँछ तेरो जीवनलाई, म शक्ति दिन्छु तँलाई यसको विरुद्धमा लड्नको लागि, फर्की। तपाईँले त्यो आवाजलाई महसुस गर्न थाल्नुहुनेछ। तपाईँले गर्ने हरेक काममा नि प्रियहरू एउटा मधुर आवाज, एउटा अगुवाईलाई तपाईँले प्राप्त गर्न थाल्नुहुनेछ। अब यो चाहिँ अनुभवमा मात्रै थाहा हुन्छ कि यसरी सुनेर थाहा हुँदैन। जब तपाईँ पवित्र आत्मामा हिँड्न थाल्नुहुन्छ नि, त्यसपछि तपाईँ भित्र एउटा आवाज एक्टिभ हुन्छ प्रियहरू। अनि त्यो आवाजले तपाईँलाई हरेक कुराको लागि डोर्याउँछ प्रियहरू, हरेक कुराको लागि।
बाइबलले त्यतिसम्म भनेको छ, येशूले यतिसम्म भन्नुभयो, पढाउन है, यूहन्ना सुसमाचार पढ्नुहोस् त, 16 अध्याय, यूहन्ना सुसमाचार 16 अध्याय 12 अनि 13 पद पढ्नुहोस् त।
मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्,
ल हेर्नुहोस् त, येशूले यहाँ चेलाहरूलाई भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई भन्ने कुरा धेरै छन्,
तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ।
अहिले तिमीहरू त्यो कुरा बुझ्न सक्दैनौ, सहन सक्दैनौ। अनि तर जब उहाँ अर्थात् सत्यको आत्मा, पवित्र आत्मा आउनुहुनेछ,
जब उहाँ अर्थात् आउनुहुनेछ तब उहाँले तिमीहरूलाई
तब उहाँले तिमीहरूलाई
सबै सत्यतामा डोर्याउनुहुनेछ।
सबै कुराहरूमा सिकाउनुहुनेछ, सबै कुरामा डोर्याउनुहुनेछ। येशूले पनि सबै कुरा भन्नु भ्याउनु भएन, येशूले पनि सबै कुरा भन्न सक्नु भएन चेलाहरूलाई, किनकि माथि पदमा के लेखेको छ, त्यो बुझ्ने ठाउँमा चेलाहरू थिएनन्। ठिकै छ, के छैन, बुझ्दै हुनुहुन्छ? चेलाहरू त्यो बुझ्न सक्ने ठाउँमा थिएनन्। अनि येशूले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउनुहुनेछ। र यहाँ अगाडि लेखिएको छ, उहाँले जे सुन्नुहुन्छ त्यो बोल्नुहुनेछ र त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गर्नुहुनेछ। यहाँनिर एउटा शब्द मैले खोजेको कुरा चाहिँ नेपाली बाइबलमा छैन जस्तो लाग्यो। यहाँ चाहिँ के लेखेको छ भन्दा, मैले भनेको कुराहरू तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर लेखेको छ। त्यो पद तपाईँले त्यहाँ पाउनुभयो? मैले भनेको कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ भनेर। ठिकै छ, केही छैन, छोडिदियो हामी यसलाई। र यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ, जब पवित्र आत्मासँग सङ्गति गर्न थाल्छौँ त्यो, तब हाम्रो जीवनलाई उहाँले टेक ओभर गर्नुहुन्छ, तब हाम्रो जीवनलाई उहाँले नियन्त्रण गर्न थाल्नुहुन्छ, तब हाम्रो जीवनलाई उहाँले कन्ट्रोल गर्न थाल्नुहुन्छ र हरेक कुरामा हामीलाई टोल्याउनुहुन्छ। अनि यो जीवन चाहिँ आज विश्वासीहरूलाई चाहिएको छ। अब उहाँ व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई थोरै बाइबलबाट हेरेर आजको विषयलाई हामी सिद्ध्यौँ। अब हामीले यसरी बुझ्नु पर्यो कि पवित्र आत्मा शक्ति होइन, तर उहाँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको राज्यको भाग होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? र परमेश्वर भइसकेपछि आदर त गर्नुपर्छ नि, होइन? तर तपाईँलाई थाहा छ प्रियहरू, पवित्र आत्मा चाहिँ एउटा परमेश्वरको एउटा यस्तो व्यक्तित्व हो जो आज संसारमा सबैभन्दा रिजेक्टेड र नेग्लेक्टेड व्यक्ति हो, सबैभन्दा अपहेलित व्यक्ति। कसरी म तपाईँलाई भन्छु, म तपाईँको घरमा आएँ, तपाईँले मलाई बोलाउनु भयो, घरमा आएर बस्छु, कसैले सोद्धा पनि सोध्दैन, जयमसी नि गर्दैन, सब आफ्नै तालमा मात्रै हिँडिरहेछ, पानी खानुहोस् भनेर पनि सोध्दैन। मलाई कस्तो लाग्छ भन्नुहोस् त? मलाई त एकदम अपहेलित फिल हुन्छ नि, मलाई त एकदम इन्कारिएको फिल हुन्छ नि। ओ पवित्र आत्मालाई आज त्यस्तै भइराखेको छ। वर्षौँ भइसक्यो तपाईँको घरमा आएर बसेको, तपाईँलाई घर बनाएर बसेको, तर सोध्दैन कसैले पनि उहाँलाई। प्रभु म के गरौँ भनेर सोध्दैन, गर भनेको कुरो पनि गर्दैन, लास्टमा आफ्नै इच्छा अनुसार गर्छ। अनि उहाँ चाहिँ दुखी भएर भित्र बसिराख्नु भएको छ। तर अब त्यो आत्मालाई एक्टिभ गर्ने समय आयो। अब त्यो आत्मालाई जगाउने बेला आयो। अब त्यो आत्मा जब तपाईँभित्र सक्रिय हुन थाल्नुहुन्छ, जब तपाईँले उहाँको कुरा सुन्न थाल्नुहुन्छ, जब उहाँलाई तपाईँले पछ्याउन थाल्नुहुन्छ नि, त्यसपछिबाट तपाईँको जीवन साधारणबाट असाधारण भएर परिवर्तन हुनेछ। तपाईँको जीवन अलौकिक भएर परिवर्तन हुनेछ। तपाईँ हिजोको त्यही मान्छे हो, तर फेरि तपाईँको जीवनबाट यस्तो अद्भुत आश्चर्य र अचम्मका कामहरू हुनेछन्, किनकि अब सही व्यक्तिले ठाउँ पायो, अब सही व्यक्ति बढ्न थाल्यो, अब सही व्यक्ति अगाडि आउन थाल्यो, तपाईँ घट्न थाल्नुभयो। फेरि बुझ्दै हुनुहुन्छ? हामीले यसरी बुझ्नुपर्छ कि अब पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँलाई पनि आदर गर्नु आवश्यक छ। आज उहाँ दुखित हुनुहुन्छ। बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। हिजोसम्म हामीले कति पवित्र आत्मालाई दुखित तुल्यायौँ, प्रियहरू, त्यो ठिकै छ, केही छैन। तर अब अगाडि चाहिँ हामी आज यो निर्णय बोकेर जानेछौँ, प्रभु अब म तपाईँसँगको सङ्गतिमा हिँड्नेछु, अब म तपाईँलाई सुन्नेछु, अब तपाईँको अगुवाईलाई खोज्नेछु, अब म तपाईँमा जिउनेछु। त्यसपछि हेर्नुहोस् प्रिय, त्यसपछि हेर्दै जानुहोस्, जीवन काया पलट हुन्छ। त्यसपछि तपाईँको जीवनबाट पनि शक्तिशाली कामहरू हुन थाल्छ। प्रिय, अब हामी परमेश्वर पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई अलिकति अध्ययन गर्नेछौँ। प्रिय, यहाँनिर जब यूहन्ना सुसमाचारमा प्रिय येशूले पवित्र आत्मालाई इन्ट्रोड्युस गराउनु भयो पहिलोपटक, परिचय गराउनु भयो। तब यसरी लेखिएको छ, मसँग पढ्नुहोस्, यूहन्ना सुसमाचार 14 अध्यायको 17 पद, 16 देखि नै पढौँ। म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। पवित्र आत्माको विषयमा कुरा आउँदैछ। किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ, तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुनेछ। अब यहाँनिर तपाईँले एउटा शब्दलाई ख्याल गर्नुहोला, बारम्बार येशूले पवित्र आत्मालाई उहाँ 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 भन्नुभयो। के भन्नुभयो? उहाँ। तर तपाईँलाई एउटा मजाको कुरो भन्छु। अब यहाँनिर पहिलोपटक येशूले ग्रामरलाई ब्रेक गर्नुभयो, व्याकरणलाई बिगारिदिनु भयो। प्रियहरू, जसरी तपाईँ र मेरो नेपाली व्याकरणमा पनि स्त्रीवाचक र पुरुषवाचक शब्दलाई बुझाउनको लागि शब्दहरू छन्। जब हामी केटालाई ऊ भन्छौँ भने केटीलाई उनी भन्छौँ, अनि थोकहरूलाई त्यो भन्छौँ। अङ्ग्रेजीमा पनि त्यस्तै छ, he C it भनिन्छ। त्यस्तै ग्रिक भाषामा पनि तीनवटा शब्द छ लिङ्गलाई जनाउने, एउटा म्यास्कुलाइन, अर्को फेमिनाइन र अर्को न्युटर। के हो यो म भन्छु। म्यास्कुलाइन भनेको चाहिँ पुरुषवाचक कुरालाई जनाउनको लागि प्रयोग हुने शब्दलाई म्यास्कुलाइन भनिन्छ। सुन्नुहोस् है राम्रोसँग। अनि स्त्रीवाचक कुरालाई जनाउनको लागि चाहिँ फेमिनाइन भन्ने शब्द प्रयोग हुन्छ। तर अरू त्योभन्दा बाहेक पुरुष र स्त्री बाहेकका कुराहरूलाई जनाउनको लागि चाहिँ न्युटर भन्ने शब्द प्रयोग हुन्छ। अनि जब जब बाइबलमा प्रियहरू आत्मा भन्ने शब्द आउँछ, यसलाई चाहिँ ग्रिक भाषामा न्युमा भनिन्छ, PHENUMA, न्युमा भन्ने शब्द, आत्मा भन्ने शब्द चलाउनको लागि चाहिँ न्युटर भन्ने सर्वनामको प्रयोग हुन्थ्यो। तर सुन्नुहोस् है, आज तपाईँले यो कुरालाई बुझेर जानुभयो भने नि, तपाईँले आज यो जग बसाल्नुभयो भने अब एक वर्षसम्म यही जगमा घर बनाउनु बाँकी हुन्छ। यहाँनिर येशूले प्रियहरू पहिलो पटक प्रियहरू ग्रामरलाई ब्रेक गर्नुभयो। योभन्दा अगाडि बाइबलको ग्रिक भाषा, प्रियहरू अहिले त तपाईँले भन्नुहोला भएन हामीलाई कहाँ ग्रिक भाषा आउँछ त भाइ, नेपाली भाषा त राम्रोसँग आउँदैन भन्नुहोला। अहिले त छ नि त गुगल बाबा, मेटा छ अहिले होइन, च्याट जिपिटी छ, अनि डिपसिक छ। सोध्नु न होला नेपालीमा, ए हजुर यो म्यास्कुलाइन भनेर के रहेछ एकचोटि भनिदिनु पऱ्यो भन्नु त नेपालीमै भनिदिन्छ। यो जमानामा छौँ हामी, खोज्नु होला तपाईँले। यहाँनिर योभन्दा अगाडि प्रियहरू जति पनि शब्दहरू प्रियहरू ग्रिक मूल भाषामा आत्मा भन्ने शब्द आउँछ, त्यहाँ उहाँले न्युटर भन्ने शब्द प्रयोग गर्नुभयो। तर यहाँ पहिलोपटक येशूले पवित्र आत्मालाई म्यास्कुलाइन भन्ने शब्द प्रयोग गर्नुभयो, जुन म्यास्कुलाइन भन्ने ग्रिक शब्द पुरुषवाचक शब्दको लागि देखाइन्थ्यो, जनाउन प्रयोग गरिन्थ्यो, किनकि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। त्यही भएर येशूले यहाँ उहाँ भन्ने शब्द प्रयोग, त्यो भन्नु भएन, आत्मालाई त्यो भन्ने शब्द प्रयोग हुन्थ्यो, तर उहाँ भन्ने शब्दलाई यहाँनिर प्रयोग गर्नुभयो। र अर्को कुरा चाहिँ फेरि अब तीनवटा कुरा हेरेर आजको विषयलाई हामी सिद्ध्याउनेछौँ। अलिकति लामो भएको छ 5 मिनट। अब तीनवटा कुरा हेरेर हामी सिद्ध्याउनेछौँ। प्रियहरू, हाम्रो व्यक्तित्वको विषयमा, हाम्रो व्यक्तित्व जुन हामी भन्छौँ नि, हामी व्यक्ति हो भन्छौँ नि, हामी कसरी व्यक्ति हो मलाई भन्नुहोस् त। हामी व्यक्ति हो, हो कि होइन? साह्रै शङ्का गर्नुभयो त आज आएर। हो भन्नुहोस् न, हामी व्यक्ति नै हो कि होइन? हो नि। तर कसरी हो, के को आधारमा हामीलाई व्यक्ति भनेको? बाइबलले भन्छ हामीमा तीनवटा भाग छ, प्राण, आत्मा र शरीर। यो शरीर व्यक्ति होइन कि प्रियहरू, वास्तवमा यो शरीर त खोल हो। के हो अरे? बोक्रा, बुझ्दै कभर भन्छ कि अङ्ग्रेजीमा, सेल, बुझ्दै हुनुहुन्छ? उदाहरणको लागि तपाईँ हस्पिटल जानुभयो होला पक्कै पनि होइन, त्यहाँनिर डक्टरले अपरेसन गर्नु पऱ्यो भने सेतो उला हुन्छ, याद गर्नुभएको छ? पन्जा याद गर्नुभएको छ? याद गर्नुभएको छ नि है? छैन भनेर हात उठाउनु त। यति गम्भीर हुनु गम्भीर कहिले नसुने कुरा यस्तो सुन्नु भएको छ कि छैन? देख्नु भएको छ नि? अब मलाई भन्नुहोस् त, त्यो पन्जा वास्तविक हात हो कि त्यो पन्जाभित्र भएको हात चाहिँ हात हो? तर फेरि त्यो पन्जा त हात जस्तै देखिन्छ, हात जस्तै सलबलाउँछ, हातले गर्ने काम नै गर्छ, तर काम सिद्धिएपछि त्यसलाई निकालेर के गरिन्छ? हो, यो शरीर पनि त्यस्तै हो, यो शरीर पनि त्यस्तै हो। यो बोक्रा मात्रै, खोल मात्रै हो। तपाईँ वास्तविक तपाईँ भनेको त तपाईँको प्राण हो, तपाईँ भित्र छ तपाईँको वास्तविकता। बाइबलले भन्छ हितोपदेशको पुस्तकले, जसरी पानीमा अनुहार प्रतिबिम्बित हुन्छ त्यस्तै नै मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। तपाईँको वास्तविकता, तपाईँको यथार्थता चाहिँ भित्र छ। मसँग भन्नुहोस् त, भित्र छ भन्नुहोस् त, जे छ यहीँ छ भन्नु न, कसले बुझिदिने भन्नु न, पवित्र आत्माले बुझ्नुहुनेछ। किनकि एउटा नयाँ साथीलाई जुन छ नि यो व्यक्ति हो। अनि यो प्राणमा चाहिँ के हुन्छ त भन्दा तीनवटा कुरा हुन्छ। सुन्नुहोस् है, विचार, इच्छा र भावना। मसँग भन्नुहोस् त, विचार, इच्छा र हो। ठिक त्यस्तै पवित्र आत्माको शरीर छैन, देखेको बोक्रा छैन, तर उहाँ आत्मामा हुनुहुन्छ। अनि उहाँसँग पनि त्यो विचार छ, त्यो इच्छा छ र त्यो भावना छ, र उहाँले काम गर्नको लागि एउटा शरीर खोज्दै हुनुहुन्छ। र त्यो शरीर तपाईँ बन्नुभयो भने पवित्र आत्माले तपाईँको जीवनबाट अलौकिक काम गर्न जाँदै हुनुहुन्छ। यदि त्यो शरीर तपाईँ बन्नुभयो भने पवित्र आत्माले शक्तिशाली काम तपाईँको जीवनबाट गर्न जाँदै हुनुहुन्छ। आउनुहोस् मसँग तीनवटा कुरा पढ्नुहोस् र हामी सिद्ध्याउनेछौँ। पढ्नुहोस् मसँग तपाईँले रोमीको पुस्तक 8 अध्यायको 27। तपाईँले लेख्न चाहनु भने लेख्नुहोला। पवित्र आत्माको विचार छ, Holy Spirit has a mind, intellect भनेर लेख्नुहोस्। रोमी 8:27।
र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो?
फेरि यो शब्दलाई तपाईँले आज नोट गरेर जानुहोला। मानिसको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो भनेपछि पवित्र आत्मासँग के छ? बाइबलले भन्छ प्रियहरू कि परमेश्वरले यशायाको पुस्तकमा भन्नुभयो कि तेरो विचार र मेरो विचार चाहिँ आकाश र जमिनको दूरी जस्तो अन्तर छ। बुझ्दै हुनुहुन्छ? अनि यहाँ बाइबलले भन्दैछ कि पवित्र आत्माको पनि विचार छ। हाम्रो विचार र उहाँको विचार ठ्याक्कै अपोजिट हुन्छ। बुझ्दै हुनुहुन्छ? र उहाँको विचारमा हामी जिउन सक्यौँ भने चाहिँ जीवन शक्तिशाली हुन्छ। र यो कुरा यहाँनिर हामी हेर्न पाउँछौँ, Holy Spirit has a mind, पवित्र आत्माको विचार छ। अब पवित्र आत्माको भावना छ। पढ्नुहोस् मसँग एफिसीको पुस्तक 4 अध्यायको 30। एफिसीको पुस्तक 4 अध्यायको 30 पढ्नुहोस् त।
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ।
भयो। पवित्र आत्मालाई के नतुल्याऊ रे? दुखित। दुखित हुनु, शोकित हुनु, रिसाउनु, प्रेम गर्नु चाहिँ भावना हो। तपाईँभित्र भावना भएको कारणले गर्दा, इमोसन भएको कारणले गर्दा तपाईँ रिसाउनुहुन्छ, दुखित हुनुहुन्छ। अनि बाइबलले भन्छ पवित्र आत्मा पनि दुखित हुनुहुन्छ, किनकि उहाँसँग भावना छ। जब तपाईँ उहाँले भनेको बाटोमा हिँड्नुहुन्न उहाँ दुखित हुनुहुन्छ। जब तपाईँले जानी जानी पाप गर्नुहुन्छ उहाँ भित्र दुखित हुनुहुन्छ। पवित्र आत्माको भावना छ, पवित्र आत्माको विचार छ, पवित्र आत्माको के छ? भावना छ। अब पवित्र आत्माको इच्छा पनि छ। पढ्नुहोस् त मसँग पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 11 र हामी सिद्ध्याउँछौँ है त। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 11 पढ्नुहोस् त।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
अब यो वचन सरसर्ती पढ्दा हामीलाई के लाग्छ भन्दा पिता परमेश्वरले आफ्नो इच्छा अनुसार मान्छेलाई वरदान दिनुहुन्छ जस्तो हामीलाई लाग्छ। तर यो शब्द तपाईँले अङ्ग्रेजीमा हेर्नु भने कसरी लेखेको छ भन्दा, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। पवित्र आत्माले हरेकलाई आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ। यहाँ पवित्र आत्माको इच्छा छ भन्ने कुरालाई उहाँ के गरिएको छ? प्रकट गरिएको छ। उहाँले आफ्नो इच्छा अनुसार हामीलाई वरदानहरू दिनुहुन्छ। अब तीनवटा कुरालाई हामी एकछिन समराइज गरौँ। पवित्र आत्माको विचार छ रोमीको पुस्तक अनुसार, पवित्र आत्माको भावना छ एफिसीको पुस्तक अनुसार, र पवित्र आत्माको इच्छा छ। यसको अर्थ उहाँ शक्ति होइन, उहाँ के हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ। उहाँ तपाईँभित्र जिउन चाहनुहुन्छ, उहाँ तपाईँभित्र बढ्न चाहनुहुन्छ, उहाँ परमेश्वरका विचारहरू तपाईँलाई प्रकट गराउन चाहनुहुन्छ, उहाँ परमेश्वरको इच्छा के हो त्यो तपाईँलाई प्रकट गराउन चाहनुहुन्छ, उहाँ परमेश्वरको भावना तपाईँमा पोखाउन चाहनुहुन्छ। प्रश्न यही छ, तपाईँ तयारी हुनुहुन्छ? यदि तयारी हुनुहुन्छ भने आज यो कुरालाई हामी यहाँबाट सिकेर जानेछौँ। पवित्र आत्मासँगको सङ्गति, पवित्र आत्मासँगको सम्बन्ध, पवित्र आत्मासँगको साझेदारी, पवित्र आत्मासँगको सहकार्य। र आउनुहोस्, अब हामी दुईवटा खण्ड पढ्नेछौँ र प्रार्थना गर्नेछौँ। प्रेरितको पुस्तक 13 अध्याय, 13 अध्याय 2 पद पढ्नुहोस् त।
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो।
कसले भन्नुभयो रे यहाँ? पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। अब यहाँ कसले बोलावट दिँदैछ? सुन्नुहोस् है, अब 4 पदलाई पढ्नुहोस्। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए। कसले पठाए रे? कसले? हिजोसम्म हामी असफल हुनु, कमजोर हुनुको कारण के थियो भन्दा हामी आफै गएको थियौँ। पवित्र आत्माले पठाउनु पर्यो, पवित्र आत्मा तपाईँसँग जानु पर्यो। प्रिय, जब पवित्र आत्माले तपाईँलाई प्रिय तपाईँको जीवनबाट काम गर्न थाल्नुहुन्छ, त्यसपछि हामी सफल हुन्छौँ, शक्तिशाली हुन्छौँ र प्रभावशाली हुन्छौँ। तर त्यसको लागि विश्वासीले सिक्नु पर्यो। के सिक्नु पर्यो? पवित्र आत्मासँग हिँड्न सिक्नु पर्यो। प्रियहरू, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ किनकि उहाँले एउटा यस्तो साथी तपाईँ र म भित्र दिनुभएको छ जो 24 घन्टा 7 दिन अनि 365 दिन तपाईँसँग हुनुहुन्छ। तपाईँले नबुझ्नु भएको, तपाईँलाई थाहा नभएको, तपाईँले खोज्न नसक्नु भएको, सम्बन्ध बनाउन नसक्नु भएको, त्यही भएर प्रियहरू हामी आत्मिक जीवनमा अल्झिराखेको, त्यही भएर हामी आत्मिक जीवनमा त्यो परिपक्वतामा पुग्न नसकेको, त्यही भएर त्यो आत्मिक जीवनमा वचन त सुनेको तर त्यो अनुसार जिउन नसकेको। प्रियहरू, जब पवित्र आत्मामा हिँड्न थाल्छौँ धेरै कुराहरू सल्भ हुँदै जान्छन्। वर्षभरि सुन्नु छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।